म्याम, तपाईँले 2074को स्थानीय तहको निर्वाचनमा उम्मेदवार बन्नुभयो र राम्रै तरिकाको मतले आउनुभयो, तर काठमाडौँ महानगरपालिकाका जनताले तपाईँलाई पत्याएनन्। तर पनि तपाईँले 5 वर्षसम्मको कार्यकालमा प्रतिपक्ष जस्तै भएर बस्दै गर्दाखेरि तपाईँले काठमाडौँ महानगरपालिका जनताको लागि र समग्र देशका जनताको लागि के गर्नुभयो र अब हामीले तपाईँलाई कुन आधारमा अहिले सङ्घीय चुनावमा मत दिने?
हजुरहरूलाई स्वतन्त्र उम्मेदवारको होडबाजी चलिराख्दा आफूले नि यत्रो वर्ष हिमखोलामा माछा नपरे झैँ सांसद पद अहिलेसम्म त परेन, यो पालि पर्छ कि भनेर भाग्य तिखार्न आउनुभयो।
नेताहरूको बानी चुनावभन्दा अगाडि मिठा मिठा भाषण गर्छन् र चुनावपछि सबैले त्यो भाषण बिर्सिन्छ। सो यसमा कहिले परिवर्तन आउँछ? यो मेरो मात्र प्रश्न होइन, यो मेरो लगायत म लगायत सम्पूर्ण फ्रस्ट्रेटेड नेपालीको प्रश्न रहेको छ।
म राजनीति करले गर्न आएको होइन, रहरले नै गर्न आएको हो र पढ्छु, बुझ्छु, धेरै कुराहरू सिक्दै जान्छु र राजनीतिमा सकेसम्म सुसंस्कार स्थापना गर्छु भनेर आएको। 2070 सालमा मैले आधिकारिक रूपमा राजनीतिक दलको सदस्यता प्राप्त गरेको थिएँ र करिब 8 महिना अगाडि मैले साधारण सदस्य समेत नरहने गरी दल त्याग गरेको हो, किनभने म आबद्ध दलमा विचारभन्दा माथि देश भनेर मेरो अध्यक्षज्यूले प्रक्रिया पनि नपुर्याइकन दलको फन्डामेन्टल्सभन्दा बाहिर गएर एउटा दस्तावेज लिएर आउनुभयो। त्यो विरुद्धमा दलभित्रै सङ्घर्ष गरिरहेको थियो, तर यो दल चाहिँ अब ट्र्याकभन्दा बाहिरै गयो, यो दल ट्र्याकभित्र नआउने रहेछ। यो दललाई हाइज्याक गरियो, यो हाइज्याक हुन नसक्ने दल थियो, तर हाइज्याक गरेर युवाहरूलाई तल्लो स्तरमा झारियो भनेर विरोध स्वरूप म स्वतन्त्र रहेकी हुँ र मलाई स्वतन्त्र रहिरहँदाखेरि पनि राजनीतिक प्राणी नै हुँ आफू भन्ने लाग्छ र म राजनीतिक प्राणी नै हुँ। राजनीतिले नै देशमा नुनदेखि सुनसम्मको नीतिलाई असर गर्छ। त्यही भएर एकजना व्यक्ति अथवा एउटा समूह जानुपर्छ जसले चाहिँ फेरि पनि भन्छु एभिडेन्समा टेकेर नीति बनाउँछ, एभिडेन्समा टेकेर कामहरू गर्छ भन्ने लाग्छ। मलाई अहिले स्वतन्त्रलाई पानीमाथिको ओभानो भनिरहनु भन्दा पनि यत्रो वर्षदेखि विरासत जमाएर बस्नुभएको यो राजनीति हाम्रै पेवा हो भनेर बस्नु भएकोहरूलाई चाहिँ यो प्रश्न सोध्नु भएको भए हुन्थ्यो कि जस्तो अझै पनि लाग्छ। म प्रश्न त अब हामी सबैलाई सबैजनासँग छ होइन, यद्यपि अहिलेको यो स्वतन्त्रको मुभमेन्ट भनेको आला काँचा मुभमेन्ट होइन, यहाँहरूले यसलाई याद गर्नुपर्छ। र अर्को कुरा के पनि हो भनेदेखि अब स्वतन्त्रमा उठेर पनि जितिएन, जित हासिल भएन भन्दाखेरि यहाँ यस्तै रहेछ भनेर बाहिर जाने अवस्था पनि यो होइन। यो राजनीतिको यात्रा धेरै लामो हुन्छ। मैले एक एक लाइनमा अझै टुटाएँ। म अहिले नै गएर सरकार हाल्छु, प्रधानमन्त्री बन्छु भनेर हिँड्न लागेको नि होइन। संविधानले प्रधानमन्त्री बन्न 35 वर्ष तोकेको छ, म त 26 वर्ष भएँ। म त सिस्टमभित्र छिरेर निखारिन तिखारिन चाहन्छु र लिडरसिपको पोजिसनमा बस्नको लागि, त्यहाँ बसेर काम गर्नको लागि आफू तयार हुन चाहन्छु र म यो तयार हुने फेजमा छु। म अहिले नै सरकार हाल्छु भन्ने खालको तपाईँहरूलाई कुनै पनि आश्वासन पनि दिन्न र कुनै पनि ठुला ठुला भुइँभन्दा धेरै माथिका सपनाहरू पनि बाँड्दैन। धन्यवाद। स्वतन्त्र अभियान पनि एउटा विचार हो, यसलाई विचार बिनाको हाँगा बिनाको रुख भनेर यहाँहरूले सम्झिनु भएन। एक अर्को चाहिँ सङ्गठन बिनाको, सङ्गठन भनिरहँदाखेरि हामीले राजनीतिक सङ्गठनको मात्रै परिकल्पना गरेका छौँ कि भाइले पनि राजनीतिक सङ्गठनको मात्रै परिकल्पना गर्नुभएको हो कि भन्ने एउटा कुरा लाग्यो मलाई लाग्दाखेरि चाहिँ। तर सङ्गठन भनेको त सामाजिक पनि हुन्छ। सङ्गठन भनेको त राजनीतिक दल गठन नगरिकन टोल वडा प्रदेश स्तरीय जिल्ला स्तरीय समिति गठन नगरिकनै आफूले आफ्नो टिम परिचालन गरेर पनि त हुन्छ नि। यो एउटा कुरा। अर्को चाहिँ बहुदलीय व्यवस्थामा चाहिँ तपाईँहरूको के काम, तपाईँहरूले कामै गर्न सक्नुहुन्न भन्ने प्रश्न पनि आयो। यो मलाई सरासर अनुचित जस्तो पनि लागिरहेको छ, किनभने बहुदलीय व्यवस्थालाई खलल पार्न हामी आइरहेका होइनौँ। बहुदलीय व्यवस्थालाई चाहिँ अझ बलियो बनाउनको लागि हाम्रो हस्तक्षेपकारी भूमिका नेसेसरी देखियो, अहम देखियो भन्दै हामीहरू आइरहेका हौँ। यो कारणले पनि यहाँहरूले चाहिँ स्वतन्त्रहरूको विचारै छैन, स्वतन्त्रहरूलाई चाहिँ कामै गर्न दिँदैन। ए बाबा, काम गर्ने ठाउँमा पहिला पुग्नुपर्छ र पो काम गर्न दिन्छन् दिँदैनन् थाहा हुनुपर्छ। यहाँहरूले अहिले जो जसले स्वतन्त्र रूपमा उठेर गइरहेका छन् उनीहरूले बाँकी दलका मान्छेहरूले काम गर्न नदिँदाखेरि उफ्रिरहनु भएको छैन, विरोध गरिरहनु भएको छैन, सडकमा गइरहनु भएको छैन, साथ दिइरहनु भएको छैन। त्यही साथ आवश्यक छ। अनि तपाईँहरू स्वतन्त्र रूपमा जितेर के गर्नुहुन्छ भनिरहँदाखेरि तपाईँहरूले सम्बोधन गर्दाखेरि नै प्लुरल रूपले सम्बोधन गरिरहनु भएको छ। त्यही भएर एकजना स्वतन्त्र बहुमत नहोला तर एउटा मात्र मत छ र कमजोर छ भनेर हामीले सोच्नु हुँदैन। अर्को मलाई आएको प्रश्न पनि यहाँनिर जोडिहाल्छु, कुन आधारमा मत दिने रञ्जु दर्शनालाई? रञ्जु दर्शनालाई अनुहार र नाम हेरेर मत दिने होइन। मैले त्यो के के भनेर कुरा गरिरहेको छु, तपाईँहरूलाई गर्न सकिने कुरा भनेको छ कि छैन त्यो हेरेर मत दिने हो। रञ्जु दर्शनाको बौद्धिकता हेरेर मत दिने हो, जुन संसदमा पुगेपछि संसदको गरिमालाई स्थापना गर्नको लागि अत्याधिक महत्त्वपूर्ण छ। धन्यवाद।
मेरो प्रश्न रञ्जु दर्शनाजीलाई, हजुरले बहुदलीय व्यवस्था राम्रो हो, यसमा मेरो समर्थन छ। मैले विगत लामो समयदेखि बहुदलीय व्यवस्था अथवा पार्टीमा योगदान गर्दै आएकी छु भन्नुभयो, तर आज पार्टी छाडेर स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुको कारण के हो? र अर्को प्रश्न, यदि तपाईँ चुनाव जितिसकेपछि फेरि पार्टीमा प्रवेश गर्नुहुन्छ या स्वतन्त्र रूपमा नै काम गर्नुहुन्छ?
मेरो प्रश्न चाहिँ धेरै पटक धेरै ठाउँमा उम्मेदवारहरूले शिक्षा, स्वास्थ्य, रोजगार हाम्रो प्राथमिकता हो भनिरहेको पाएको छु। स्वतन्त्र उम्मेदवारहरूले पनि यो गर्छौँ त्यो गर्छौँ भनिरहेको नै पाउँछौँ। तपाईँहरूसँग चुनाव जितिसकेपछि काम गर्ने स्ट्रक्चर रेडी छ कि? उही पुरानो उम्मेदवारी चलन हो जहाँ त्यो गर्छु यो गर्छु भनेर भनिन्छ, तर चुनाव जितेपछि कसरी गर्ने चाहिँ थाहा छैन। के तपाईँहरूले आफ्नो होमवर्क पुरा गर्नुभयो त?
म एकजना सांसद भएर न्यायालयलाई स्वतन्त्र राख्न के गर्छु भन्दा सामान्य, एकदमै सामान्यदेखि सामान्य काम गर्छु। कसैको मुद्दा चलिरहेको छ कोर्टमा भनेदेखि म त्यो न्यायाधीशलाई फोन लगाउँदिनँ। त्यो न्यायाधीशलाई स्वतन्त्र हिसाबले उसको ब्रह्मले, उसको कानुनले, उसको प्रोफेसनले जे गाइड गर्छ त्यही निर्णय गर्नको लागि चाहिँ म आफू राजी खुसी आफ्नो काम गर्छु। म त्यसरी हस्तक्षेप गर्दिनँ। एउटा काम चाहिँ त्यसरी गर्छु। अर्को काम चाहिँ यो समग्र रूपमा एकजना, दुईजना, तिनजना मात्र होइन, एज अ होल सिस्टमले नै गर्नुपर्ने काम छ। र यसमा बढीभन्दा बढी भनेको राजनीतिक संरक्षण नै हो। राजनीतिक संरक्षण कसले गरिरहेछ? ठुला पार्टीले गरिरहेछ। ठुलो पार्टीलाई अहिले के गर्नु परेको छ? सबक सिकाउनु परेको छ। ठुलो पार्टीलाई अहिले के भन्नु परेको छ? होइन, तपाईँहरूले गर्नुभएको गलत हो भन्नुपर्ने छ। त्यही भएर हामीहरू यहाँ छौँ। यो मैले एकदम जिस्टमा एन्सर दिएँ, अरू एन्सर दिनुपर्ने कुराहरू धेरै छ। जस्तै बहुदलीय व्यवस्था मान्छु भन्ने तर स्वतन्त्र उम्मेदवारी किन भन्नेको मैले उत्तर बारम्बार दिइरहेको छु। बहुदलीय व्यवस्थालाई नै स्ट्रङ बनाउन स्वतन्त्र उम्मेदवारी कसरी स्ट्रङ बनाउँछ? जब स्वतन्त्र उम्मेदवारहरू, जसको तपाईँ ब्याकग्राउन्ड हेर्नुहोस्, जसको तपाईँ गर्न सक्ने कार्य गर्न सक्ने क्षमता हेर्नुहोस्, त्यो अब्बल ठहरिन्छ भनेदेखि ठुला पार्टीहरू बाध्य हुन्छन् आफ्नो उम्मेदवार पनि हातका हातै स्वतन्त्र उम्मेदवार जतिको लिएर आउनलाई उनीहरू बाध्य हुन्छन्। अस्ति भर्खर प्रचण्डज्यूले के भन्नुभयो? यसपालि हामी यस्ता उम्मेदवारहरू लिएर आउँदैछौँ कि बालेनको भन्दा ठुलो क्रेज आउँछ। भन्नुको अर्थ के हो? हामी सक्षम योग्य उम्मेदवारहरू लिएर आउने बाटोमा लागिसक्यौँ है भन्नुभएको। यो एउटा भए पनि सानो असल कुरा हो। यस्तै कामहरू धेरै ठुला नेताहरूले पनि गरिरहनु भएको छ। कति गर्नुहुन्छ त अब आगामी दिनहरूले नै पत्ता दिन्छ। सङ्घले शक्ति सङ्कुचन पारेर राख्ने होइन। सङ्घ किन डराएको? सङ्घमा भएका ठुला नेताजीहरू केदेखि डराउँदै हुनुहुन्छ? किन शक्ति आफ्नो मुठीमा मात्रै, किन काठमाडौँलाई मात्रै केन्द्रबिन्दु बनाइरहन चाहनुहुन्छ? यो प्रश्न पनि छ र यसको उत्तरमा हामीहरूले सोध्नुपर्छ। हामीलाई सम्पूर्ण नेताजीहरूलाई साइलेन्ट भएर सोध्नु पनि पर्छ जस्तो लाग्छ मलाई। अर्को चाहिँ स्वतन्त्र कि पार्टी, चुनाव सके पछाडि तपाईँ के गर्नुहुन्छ भन्ने कुरा यो तपाईँहरूलाई सामान्य कुरा स्मरण गराउन चाहन्छु। जस्तै अहिले स्वतन्त्र रूपमा म त्यहाँ गइरहँदाखेरि, कुनै चुनाव चिन्ह लिएर गइरहँदाखेरि मेरो पार्टी संसदभित्र हुँदैन, संसदीय दलको म सदस्य हुन सक्दिनँ, किनभने म स्वतन्त्र एकजना व्यक्ति मात्र सांसद हुन्छु। पार्टी यदि कुनै बन्यो, सङ्गठन बनाउनुपर्छ, सङ्गठन बनाएर अघि बढ्नुपर्छ भन्ने निर्णय भयो र मैले जितिसकेपछि पनि सङ्गठन निर्माणमा गएँ भने पनि संसदीय दल मेरो हुँदैन। संसदीय दल हुनको लागि कमसेकम 3%को थ्रेसहोल्ड पास गर्नुपर्छ र एकजना व्यक्ति त्यही पार्टीबाट उठेर संसदमा चाहिँ जित्नुपर्छ। त्यही भएर संसदीय दल नहुनको कारणले गर्दाखेरि रामकुमारी झाँक्रीजीलाई जस्तो बाध्यता चाहिँ मलाई पर्दैन जस्तो मलाई लाग्छ। अन्तिममा यो कुन मिनिस्ट्री छान्नुहुन्छ भन्नुभएको छ, अब यो एकदम एम्बिसियस होपफुल बनाउने प्रश्न पनि छ। हामीसँग अहिले जुन टिमले हामीले काम गरिरहेका छौँ यो बारे एकदम सोचेका पनि थियौँ र के हुन्छ, हामीले चाहिँ कुन मिनिस्ट्रीमा गएर काम गर्न सक्छौँ, काम गर्नुपर्छ र कुन मिनिस्ट्री छान्यौँ भनेदेखि धेरैवटा प्रब्लमहरू सल्भ गर्न सकौँला त अलि चाँडै भन्दाखेरि फाइनेन्स मिनिस्ट्रीमा हामीहरूले काम गर्न सक्यौँ भनेदेखि चाहिँ धेरैवटा समस्या अलिक छिटो समाधान गर्न सक्छौँ कि, किनभने जहाँ पनि पैसाकै बोलबाला छ। यसले यो किन गर्यो पैसा, यसले त्यो किन गर्यो पैसा, 70 करोड प्रिन्टिङ प्रेस मेसिन सबैतिर पैसा हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो नेपालमा चाहिँ महिला के अरे सुरक्षित पार्नको लागि चाहिँ विभिन्न प्रोग्रामहरू भइराखेको हुन्छ, तर एउटा अनुसारले हेर्दाखेरि त कुनै पनि महिला सुरक्षित चाहिँ छैन। तर यदि हजुरहरू कुनै राम्रो पदमा गयो भने महिला सुरक्षित पार्नको लागि के कस्ता गर्न सक्नुहुन्छ त?
Thank you so much Muskan. मुस्कानलाई पहिलोचोटि यसरी फेस टु फेस देखि पनि रहेको छु र मुस्कानलाई नै thank you भन्छु सबैभन्दा पहिला चाहिँ। लैङ्गिक समानताको कुरा, लैङ्गिक समानताभित्र हामीले प्राय भनिरहँदाखेरि चाहिँ महिला अधिकारको कुरा भन्छौँ, त्यो सँगसँगै हामीले बिर्सिन नहुने अहिले कुरा भनेको यौनिक अल्पसङ्ख्यकसँग सम्बन्धित अधिकारका विषयको कुरा पनि हुन्। म अहिले चाहिँ महिला अधिकारको कुराहरू त म जहिले पनि भनिरहेको हुन्छु, यो माइक लिएको खण्डमा चाहिँ यौनिक अल्पसङ्ख्यकसँग सम्बन्धित कानुनी व्यवस्थाहरूको बारेमा चाहिँ कुरा गर्नलाई चाहिँ यहाँ थोरै समय लिन्छु। भर्खरै मात्र एकजना बहिनी रुक्साना कपालीको केस आयो। उहाँले आफूलाई आइडेन्टिफाई गर्दाखेरि चाहिँ जन्मिँदाखेरि पुरुषको लिङ्ग भयो, पश्चात पछि गएपछि होइन म चाहिँ महिला हो भन्ने उहाँलाई सो अनुभूति भयो र उहाँले मेरो चाहिँ महिलाकै नाममा आइडेन्टिटी हुनुपर्छ भनेर अहिले सङ्घर्ष गर्दै हुनुहुन्छ। तर सरकारले, राज्यले उसलाई के भन्छ, म पत्याउँदिनँ, तिम्रो अहिलेसम्मको डकुमेन्टमा त पुरुष भनेको छ, अहिले आएर महिला भनेको छ, म तिमीलाई आइडेन्टिटी कार्ड पनि दिन्न, म तिमीलाई एडमिट कार्ड पनि दिन्न, पढ्न पनि दिन्न, बस्न पनि दिन्न जस्तो अमानवीय व्यवहार गरिरहेको छ। कानुनी सम्बन्धमा जुन यौनिक अल्पसङ्ख्यकहरूलाई हामीहरूले सम्बोधन गर्नुपर्छ, हामीहरू सम्पूर्णले यो कुरा याद गर्नुपर्छ। कमसेकम बहसको रूपमा त्यो कुरालाई अघि बढाउने र स्टडीको रूपमा अघि बढाउनलाई चाहिँ म एज अ क्यान्डिडेट र मेरो टिम चाहिँ यो कुरालाई अघि बढाउन प्रतिबद्ध छ। महिलाहरूको हक हित अधिकारको कुरामा जबसम्म फाइनेन्सियल्ली इम्पावर हुँदैन तबसम्म अधिकार चाहिँ शीतलै हुँदो रहेछ। त्यही भएर फाइनेन्सियल्ली कसरी इम्पावर गर्ने भन्ने विषयमा राष्ट्रपति रोजगार, राष्ट्रपति महिला उत्थान कार्यक्रमदेखि लिएर बैङ्कले चाहिँ एकदम धेरै कम ब्याजमा चाहिँ महिला स्वरोजगार अभियान पनि सञ्चालन गरिरहेको छ, तर ब्याङ्कहरूले दिएको ऋणहरू कहाँ पुगिरहेको छ भन्ने कुराहरूको लेखाजोखा छैन। यी कुराहरूमा चाहिँ म एज अ क्यान्डिडेट, म एज अ सांसद चाहिँ अगाडि बढ्छु। यति हो मैले गर्ने कुराहरू फ्रेमवर्कमा।